समृद्ध नेपाल सुखी नेपालीको सरकारी सोचलाई पूरा गर्ने सन्दर्भमा नेपाल सरकारका तर्फबाट विभिन्न पहलकदमी लिइएको देखिन्छ। प्रस्तुत सोचको परिपूर्ति गर्ने सन्दर्भमा सिपयुक्त जनशक्तिको विशेष भूमिका रहने पक्षलाई मध्यनजर गर्दै नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विश्व बैंकको आर्थिक सहयोगमा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलो सम्पन्न भइसकेको छ भने हाल विश्व बैंककै 60 मिलियन अमेरिकी डलरको ऋण सहयोगमा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो कार्यान्वयनमा ल्याइएको छ। जबसम्म गरिब र पिछडिएका जाति एवं क्षेत्र तथा महिलाहरूको आय आर्जनको अवस्थामा सुधार गर्न सकिँदैन, तबसम्म गरिबीको दर घटाउन सकिँदैन। यसै अवस्थालाई मनन गर्दै शिक्षा मन्त्रालयले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको कार्यक्रम अघि सारेको हो। यस परियोजनाको मुख्य उद्देश्य नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीको सुदृढीकरण गर्नुका साथै गुणस्तरयुक्त तालिममा पहुँच वृद्धि गरी सिपयुक्त र रोजगारका लागि उपयुक्त जनशक्तिको आपूर्ति बढाउने रहेको छ। यस परियोजनाले सुविधाविहीन युवाहरू, विशेष गरी गरिब, पिछडिएको क्षेत्र, महिला, दलित, सुविधाविहीन जनजाति र अपाङ्गता भएका व्यक्तिहरूको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा समावेशी प्रक्रियाबाट पहुँच वृद्धि गर्न विशेष जोड दिइएको छ। परियोजनाले तोकेका लक्षित समूहका बेरोजगार गरिब युवाहरूले सिप सिकेर रोजगारीमा लाग्न वा स्वरोजगारी सृजना गर्न आफूलाई अनुकूल पर्ने तालिम तथा रोजगार प्रदायक संस्थामा छोटो अवधिको सिपमूलक तालिम लिन सक्ने व्यवस्था गरेको छ। तालिमबाट लक्षित समूहका युवाहरूको सिप, दक्षता, क्षमता, आत्मविश्वास र प्रतिस्पर्धा गर्ने क्षमतामा वृद्धि हुनका अतिरिक्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा प्रवेश एवं मर्यादित जीवन निर्वाहमा सहयोग पुर्याउने अपेक्षा लिएको छ।
यो परियोजना नेपाल सरकार र वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कको बीचमा वित्तीय सम्झौता, फाइनेन्सिङ अग्रिमेन्ट भएर अगाडि बढेको हो। यसका बेसिकली दुईवटा उद्देश्य छन्, दुईटा उद्देश्य छन्। पहिलो उद्देश्य भनेको समावेशी र समतामूलक पहुँच विस्तार गर्ने व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा। अर्को भनेको व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रको सेवा प्रवाहलाई सुदृढ गर्ने। यी दुईवटा उद्देश्य छन्। एउटा रिजल्ट बेस्ड फाइनेन्सिङ भन्छ, जसलाई नतिजामा आधारित लगानी भन्छौँ हामीले। दोस्रो भनेको project management monitoring and evaluation, परियोजनाको व्यवस्थापन, अनुगमन र मूल्याङ्कन भन्ने शीर्षक छ। त्यो अघिल्लो कम्पोनेन्टमा, अघिल्लो शीर्षक जुन नतिजामा आधारित लगानी छ त्यसमा परियोजनाको 90% पैसा खर्च हुने भन्ने व्यवस्था छ भने अर्को दोस्रो जुन अवयव मैले भर्खर भने त्यसमा चाहिँ 10% खर्च हुने भन्ने व्यवस्था छ। यो नतिजामा आधारित लगानीको तर्फ चाहिँ 7वटा सूचकहरू तय गरिएको छ। ती 7वटा सूचकमा चाहिँ सम्बन्धित पक्षले, सम्बन्धित सरकारवालाले निश्चित नतिजा दिनपर्छ। त्यो नतिजा प्राप्तिको लागि उसले आफ्नो तर्फबाट चाहिँ लगानी गर्छ। त्यो लगानी गरेर नतिजा प्राप्त गरेपछि हाम्रो तर्फबाट शोध भर्ना हुन्छ। परियोजनाले खास गरेर लगभग 1,58,000 युवाहरूलाई सहयोग गर्ने 5 वर्षको अवधिभरिमा भन्ने देखिन्छ।
गुणस्तरीय तालिमको पहुँच बढाई सिपयुक्त र रोजगार उन्मुख जनशक्तिको आपूर्ति बढाउनु नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम क्षेत्रको सेवा प्रवाहलाई सुदृढ बनाउने उद्देश्यका साथ परियोजना सञ्चालित छ। बेरोजगारलाई रोजगारी तथा स्वरोजगारका लागि व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना निकै राम्रो रहेको सिप सिकेका व्यक्तिहरूको भनाइ छ।
नमस्कार, म लवराज भण्डारी। म गोकर्णेश्वर नगरपालिका 2 नम्बर वडामा बस्छु र र मेरो व्यवसाय चाहिँ यो विद्युत सम्बन्धी हो र मैले यसमा चाहिँ इन्स्टिच्युट अफ टेक्निकल स्किल्स बागबजारमा मैले 2046 सालदेखि मैले ट्रेनिङहरू गरेँ। यसमा चाहिँ मैले इलेक्ट्रिक गरेँ, इलेक्ट्रोनिक्स गरेँ, सिसी क्यामेरा नेटवर्किङहरूको ट्रेनिङ गरेँ र त्यसपछि सिटिभिटीबाट थर्ड लेभल गरेको छु र म त्यही सम्बन्धी उसमा आफ्नै व्यवसाय म पसल छ, मेरो आफ्नै पसल छ, प्लस म सबै कामहरू त्यही सम्बन्धी कामहरू गर्छु। यसबाट मलाई के भइरहेछ भन्दाखेरि मैले आफ्नै व्यापार व्यवसाय गरिरहेको छु, विदेश जानु परेको छैन र मैले अरू भाइहरूलाई पनि काम दिइरहेको छु। आफ्नो देशमा नै एउटा दक्ष प्रविधिको ले गर्नुपर्ने काम मैले गरिरहेको छु। यसले गर्दा मेरो आफ्नो घर व्यवहारदेखि आफ्नो व्यवसाय चलिरहेको छ।
मेरो नाम रमेश महर्जन हो। म लुमा बस्छु। मैले इभेन्टबाट ट्रेनिङ लिएर अहिले आफूलाई राम्रो रोजगार पाइरहेको छु। अहिले अरू जस्तो बेरोजगार बस्नु परेको छैन। मैले इलेक्सनमा एक वर्षको तालिम लिएको थिएँ सानथिमबाट। त्यहाँबाट फेरि हामी सर्टिफिकेटको लागि सिटिभिटीमा पनि तालिम एक्जाम दिएको थिएँ। त्यसबाट मैले धेरै नै फाइदा अहिले पाइरहेको छु। आफ्नो चाहिने खर्चहरू आफैले नै बेहोरिरहेको छु, अरूसँग घरमा माग्नु परेको छैन। बेरोजगारहरूको लागि यो इभेन्ट धेरै नै राम्रो छ। आफूले जानेको जति कामहरू मजाले गर्न सकिन्छ ट्रेनिङ लिएपछि। अरूको भरमा बस्नुपर्ने हुँदैन, आफै नै स्वरोजगार बन्न सकिन्छ।
नमस्कार, मेरो नाम रूपा महर्जन हो। म ललितपुरमा बस्छु। मैले आइटिसी इन्स्टिच्युटमा ट्रेनिङ लिएर लेभल 2 को एक्जाम दिँदाखेरि धेरै सजिलो भयो र मैले फर्स्टचोटिमै क्लियर पनि गरेँ र अहिले पार्लरमा काम गरेर म आफैमा आत्मनिर्भर बनेकी छु र धेरै सजिलो भयो कि ट्रेनिङ लिएर एक्जाम दिँदाखेरि आफू सबै त कुरा थाहा नै छ, तैपनि प्र्याक्टिकल्ली चाहिँ अब यस्तो गर्दा यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। ट्रेनिङमा चाहिँ अब आफूले जानेको पनि अब यसरी यसरी गर्ने हो भनेर म्यामहरूले सिकाउँदाखेरि धेरै सजिलो हेल्प भयो एक्जामको लागि चाहिँ। आफैले पार्लर चलाइरहेको छु अनि जे होस् आत्मनिर्भर चाहिँ बनेछु। कसैसँग चाहिँ अब पैसाको अब नर्मल्ली खर्च गर्नमा पनि सजिलै छ।
परियोजनाको लगानीमा स्वयं सिकाइ भएका युवाहरूको राष्ट्रिय सीप परिक्षण समितिमार्फत सीप परीक्षण गरेकाहरू पनि कोही स्वरोजगार बनेका छन् त कोही आफ्नै मातृभूमिमा सीपको उपयोग गरिरहेका छन्।
अहिले चाहिँ मानिसहरू काम नपाएर कोही विदेश जानु परेको छ, कोही चाहिँ त्यतिकै घरमै बसिराख्नु भएको छ। तिनीहरूको लागि पनि यो अब मन भयो भने चाहिँ म गर्न सक्छु, म गर्छु। पार्लरमा मेरो इन्ट्रेस्ट छ, मेन त इन्ट्रेस्टको कुरा हो। इन्ट्रेस्ट लाएर म गर्न सक्छु, गर्छु नै भनेर यो ट्रेनिङ अब यो परियोजना सिकेर गरेको भए चाहिँ गर्न सक्नुहुन्छ र गर्दा राम्रो। विदेशी गएर काम गर्नुपर्छ, वैदेशिक रोजगारमै जानुपर्छ भन्ने पनि छैन, गर्न सक्नुहुन्छ र गर्दा राम्रो। परियोजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
विदेशमा गएर अरूको ठाउँमा गएर काम गर्नुपर्ने त्यस्तो पनि हुँदैन, यहीँबाट हामीले कमाउन सकिन्छ। सिप परीक्षणबाट हामीलाई धेरै नै मद्दत पुर्याएको छ। हामी जस्तो युवाहरूलाई बेरोजगार बन्नुभन्दा पनि यसबाट हामीलाई रोजगार बनाइएको छ। आफैले अरूको भरमा काम नगरिकन आफैले नै साइडहरू लिन सकिरहेको छु। इभेन्ट परियोजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले आफूले सिप सिकेको कारणले गर्दा मलाई घर परिवारले पनि सहयोग गर्नुभएको छ। मैले त्यसबाट यो पसल सञ्चालन गर्न चलाउनलाई सजिलो भइरहेछ। अनि त्यो हुँदाखेरि मलाई के सजिलो छ भन्दाखेरि विदेश जानुपर्ने बाध्यता पनि परेन। अब र विदेशै यदि जानु परेको भए पनि म केही गर्थेँ होला, तर आफ्नै देशमा गर्न छोडेर म किन विदेश जाउँ? म आफ्नै देशमा केही गर्न सक्छु, आफ्नै देशमा मेहनत पसिना बगाएर आफ्नै देशमा एउटा दक्ष प्राविधिकले भयो भनेदेखि आफ्नै देशको काम छिटो छरितो राम्रोसँग काम हुन्छ भने विदेशको लागि गइराख्नु जरुरी भएन भन्ने लाग्यो र म विदेशको अवसर आउँदा पनि छोडेर मैले आफ्नै व्यवसाय गरेँ। दक्ष बनाउन, दक्ष सिप सिक्नको लागि मैले आफूले सिकाउँछु र त्यसको सिप परीक्षणको उसको लागि सिटिभिटीमा जानको लागि प्रेरणा पनि दिन्छु। त्यस गर्दा के हुन्छ भने उनीहरू पनि दक्ष हुन्छन्।
परियोजना अन्तर्गतको छोटो अवधिको तालिम मध्ये भौचरमा आधारित छोटो अवधिको तालिम काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्र र नतिजामा आधारित छोटो अवधिको तालिम उपत्यका बाहिरका 74 जिल्लामा सञ्चालन गर्ने प्रावधान रहेको छ भने बाँकी तालिम लगायतका अन्य कार्यक्रमहरू देशका कुनै पनि जिल्लामा सञ्चालन हुन सक्ने व्यवस्था छ। परियोजना अन्तर्गत हाउस वायरिङ, वेल्डिङ, डकर्मी, सिलाइ कटाई, ब्युटी पार्लर लगायत विभिन्न 40 किसिमका सिप सिकाउने गरिएको छ। टेक्निकल एसएलसी टीएसएलसी का विद्यार्थीलाई जनही 50,000 रुपैयाँ र डिप्लोमाका विद्यार्थीलाई जनही 1.5 लाख रुपैयाँ उपलब्ध गराउने गरिएको छ। परियोजनाले 3 महिनाको तालिम र त्यसपछि 6 महिना रोजगारीको अवधि निर्धारण गरेको छ।
1,15,000 मध्ये ती विभिन्न खालका तालिमहरू छन्। जस्तै एउटा हामीले नतिजामा आधारित छोटो अवधिको तालिम तह 1 भन्छौँ। त्यो तह 1 को तालिम 69,500 जनालाई दिने हो। त्यो 69,500 जनालाई दिने तालिम मध्ये परियोजना अहिले चौथो वर्षको अन्तिम महिनामा छ। तेस्रो वर्षको सम्मको प्रगति हेर्दाखेरि 43,823 जनाले तालिम प्राप्त गरेका छन्। चौथो वर्षको लक्ष्य 20,000 जनाको थियो त्यो शीर्षकमा। त्यो 20,000 जनाको तालिमको लागि हामीले संस्थासँग सम्झौता गरिसकेका छौँ, तर कोभिडको दोस्रो लहरको कारणले तालिम अगाडि बढिसकेका छैन, त्यो प्रक्रिया बाँकी नै छ। त्यस्तै result based short term training नतिजामा आधारित छोटो अवधिको तालिम तह 2 भन्छौँ। तह 2 5,000 जनाको लक्ष्य हो, परियोजनाको लक्ष्य। तेस्रो वर्षसम्म 3512 जनाले तालिम लिएका छन्। त्यस्तै भौचरमा आधारित छोटो अवधिको तालिम भन्छौँ फेरि हामीले। त्यो भौचरमा आधारित छोटो अवधिको तालिम काठमाडौँ उपत्यकाका 3टा जिल्लामा मात्रै चल्छ, देशका अन्य जिल्लामा चल्दैन। त्यो तालिम 25,000 जनालाई, त्यस्तै अहिले भनेको लक्षित समूहका 16-40 उमेर समूहका युवाहरूलाई दिने तालिम हो। त्यो 25,000लाई दिने तालिममध्ये 12,651 जनाले तेस्रो वर्षसम्म तालिम प्राप्त गरेका छन्। अनि अर्को नामको तालिम के छ भन्दा महिला लक्षित तालिम, स्पेसल माइग्रेन्ट विन्डो भन्छौँ हामीले, महिलाको लागि मात्रै लक्षित गरेको। अरूमा पनि महिलालाई प्राथमिकता त छँदैछ, तर महिला मात्रैको लागि तालिम चाहिँ 10,000 जनाको थियो। त्यो मध्ये तेस्रो वर्षसम्म 4170 जनाले तालिम लिएका छन्। अरू बाँकीको चाहिँ यो वर्ष तालिमको दौरानमा हामी अगाडि बढेका छौँ। त्यस्तै विदेश जान चाहेका, विदेश गएर फर्केका युवाहरूको लागि तालिम 5500 जनाको, तिनको अहिले हामीले चाहिँ यो संस्था छनौट गरेर उनीहरूलाई त्यस्ता युवाहरूलाई तालिम दिने प्रक्रियामा हामी अगाडि छौँ। त्यसको चाहिँ तेस्रो वर्षसम्म तालिम सुरु भएको होइन, यो चौथो वर्षमा हामीले विज्ञापन गरेर अगाडि बढेका छौँ। ती तालिम लिएका मध्ये अघि मैले कुरा गरेको थिएँ नि, 3 महिना तालिम लिएपछि 6 महिनासम्म रोजगारीमा अथवा स्वरोजगारीमा उनीहरू गएकै हुनुपर्छ भन्ने हाम्रो प्रोभिजन छ। त्यसमा चाहिँ कति प्रतिशत गए त भन्ने खोज्छ पाँचौँ सूचकले, र त्यसमा अहिलेसम्मको हाम्रो तेस्रो वर्षको हामीले रोजगारीमा कति गयो, आम्दानी कति गयो भन्ने हामीले हेरिसकेका छैनौँ। दोस्रो वर्षसम्मको नतिजा हेर्दाखेरि 75% भन्दा बढी युवाहरू, तालिम लिएका युवाहरू रोजगारी अथवा स्वरोजगारीमा गएको हामीसँग तथ्याङ्क छ।
परियोजनाको अवधिमा रिजल्ट बेस्ड फाइनान्सिङ अन्तर्गत करिब 1,15,000 गरिब तथा विपन्न युवाहरूलाई नतिजामा आधारित छोटो अवधिको व्यावसायिक तालिम प्रदान गरी स्वरोजगार तथा सिपमूलक दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यस्तै 30,000 स्वयं सिकाइ भएका युवाहरूको सिप परीक्षण गरी प्रमाणीकरण गर्ने कार्यक्रम रहेकोमा हालसम्म करिब 18,000 जनाले सिप परीक्षण गराइसकेका छन्। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको दोस्रो चरण सेप्टेम्बर 2017 देखि 15 जुलाई 2022 सम्म कार्यान्वयनमा रहेको छ।